नमस्ते,
नमस्ते, म नबिनपतझर।
अनि म रचना प्रधान।
आज हामी पुनः भक्तपुर श्रृङ्खला 2 ल्याउन पाउँदा खुसी र गौरवान्वित महसुस गरिरहेका छौँ। भक्तपुर ऐतिहासिक प्राचीन सहर हो र प्राचीनतम भाषा, कला, संस्कृतिको सहरको व्याख्या गर्नु आफैमा चुनौतीको विषय हो भन्ने यो एउटै व्याख्याले भक्तपुरको सूक्ष्मतम व्याख्या हुन सक्दैन पनि। यसकारण हामीले यहाँ भक्तपुर जस्तो प्राचीन ऐतिहासिक महत्त्व बोकेको सहरको अति थोरै व्याख्या गर्न कोसिस गरेका छौँ र भक्तपुरलाई चिन्न, बुझ्न र पर्यटकीय आनन्द लिन भक्तपुर जानै पर्ने सहर हो घुम्न अनुरोध गरेँ। पहिलो श्रृङ्खलामा दरबार परिसरको व्याख्या गरेको थियौँ भने यस श्रृङ्खलामा टौमढी परिसर र दत्तात्रय परिसरको व्याख्या गर्ने कोसिस गर्नेछौँ र भक्तपुर श्रृङ्खलाको पहिलो भाग दरबार परिसर छुटाउनु भएको भए हेर्न पनि अनुरोध गर्दै हाम्रो यस अङ्कको कुनै पनि कमजोरी औँलाइदिनु हुन अनुरोध गरेँ।
टौमढी परिसर र दत्तात्रय परिसर। टौमढी क्षेत्र भनेको न्यातापोल मन्दिरको क्षेत्र हो। यसको निर्माण 18औं शताब्दीमा मल्लकालीन राजा भूपतिन्द्र मल्लले गरेका हुन्। यस मन्दिरमा 5 तल्ला रहेका छन्, जहाँ भगवान सिद्धिलक्ष्मीको मूर्ति रहेको छ, जसलाई देवीमा तान्त्रिक शक्तिका स्वरूपमा लिइन्छ। नेपाल सम्बत 822 कार्तिक नेपाल सम्बत 822 जेठ ताका निर्माण गरेको हो। यो मन्दिर मात्र 7 महिनामा निर्माण गरेको मानिन्छ। यो मन्दिर निर्माण गर्न छालिङ, जितपुर, बागेश्वरी, सकुवो, झौर, चाङ्गु, गोकर्ण, पन्ती आदि ठाउँका बासिन्दाको पनि सहयोग रहेको उल्लेख पाइन्छ। उपत्यकाका राजाहरूसँग राम्रो सम्बन्ध नरहेको अवस्थामा राजा भूपतिन्द्र मल्लले आफ्नो शक्ति प्रदर्शनका लागि छिटोभन्दा छिटो यस मन्दिरको निर्माण गरी भक्तपुरका सबै जनता तथा छिमेकी राज्यका राजाहरूलाई भोजमा निमन्त्रणा गरेको थियो। यस भोजमा लगभग 23,000 जना मानिसको उपस्थिति थियो, जुन भक्तपुरका बासिन्दाको 4 दोब्बर हुनुहुन्थ्यो।
विषम 2072 को महाभूकम्पमा पनि यस मन्दिरमा खासै क्षति भएन र यो मन्दिर नेपालको सबैभन्दा अग्लो 108 फिट 33.23 मिटर छ। नेपाली शैलीको मन्दिर हो। यो मन्दिरमा पूजाआजा गर्न पुजारी र तोकिएको व्यक्ति बाहेक अन्य सर्वसाधारणको प्रवेश छैन र मन्दिर कहिले खुला रहँदैन। न्यातपोल मन्दिरको गर्भस्थानमा वीर बेतालको मूर्तिमाथि महारुद्र भैरवको मूर्तिमाथि 9 मुख, सबभन्दा माथि एक मुख, त्यसको तल 3 मुख, त्यसको तल 5 मुख गरी 9 मुख, 18 हात भएको 3 तहको संयुक्त मूर्ति प्रतिस्थापन गरिएको पाइन्छ। देवीको बायाँ श्री मसान भैरव र दायाँ महाकाल भैरवको मूर्ति रहेको छ। तथापि यो मन्दिर सधैँ बन्द रहने हुनाले खासमा कुन देवताको मूर्ति रहेको छ अन्यलको विषय रहेको छ।
टौमढी चोक भक्तपुरको इन्द्रचोकभन्दा खासै फरक पर्दैन। जसरी इन्द्रचोक काठमाडौँमा भैरवनाथ र गोरखनाथका लागि भव्य स्थल निर्माण गरेको छ, ठिक त्यसैगरी भक्तपुरको तौमधीमा भैरवनाथ र गोरखनाथको प्रतिस्थापना गरिएको छ। टौमढी चोक आराध्य देव भैरवनाथको निवास स्थान रहेकोले उनको सम्मानमा प्रत्येक वर्ष मनाइने बिस्केट जात्राको शुभारम्भका साथै समापन यहीँबाट गरिन्छ। बिस्केटमा बाबा गोरखनाथको पनि तान्त्रिक विधिबाट पूजा गरिन्छ। यहाँ पहिले ठुलो रोटी पाक्ने भएकोले टौमढी ठुलो रोटी नेपाल भाषामा भनिएको हो।
दत्तात्रय परिसर। दत्तात्रय परिसर भक्तपुरको सबैभन्दा पुरानो चोकमध्ये एक हो। यो परिसर दरबार टौमढी परिसरको पूर्वमा पर्दछ। यहाँ अझै पुराना स्थलहरू यद्यपि छँदैछन् र यो दत्तात्रय मन्दिरको नामबाट रहेको छ। यहाँ दुईवटा मुख्य मन्दिर सहित खुल्ला क्षेत्र रहेको छ र यो मल्लकाल र वास्तुकलाको अध्ययन अवलोकन गर्न दुईवटा सङ्ग्रहालय पनि छन्। दत्तात्रय मन्दिर यस परिसरको मुख्य आकर्षक केन्द्र हो, जुन परिसरको पूर्वमा अवस्थित छ। यो ईस्वी सम्वत 1428 मा निर्माण गरिएको भन्ने विश्वास रहेको छ। यो राजा यक्ष मल्लको पालामा एउटै काँठको काठले निर्माण गरिएको मानिन्छ। मन्दिरमा ब्रह्मा, विष्णु र शिवको संयुक्त तत्त्व शङ्कर देवता दत्तात्रेयमा समर्पित छ।
यस परिसरमा प्रसिद्ध भीमसेनको मन्दिर, लक्ष्मीनारायणको मन्दिर, मठका साथै विभिन्न कला वास्तुकला उदाहरण पाइनुका साथै धेरै सम्पदा रहेका छन्। समय र भावनाले साथ दिएको खण्डमा भक्तपुरको व्याख्याहरू गर्दै गरौँला। पुर्खाले सर्जेका कुरा हामी कसरी बिर्सौँला? अध्ययन अवलोकनका यी विषय सिकाउला सिकाउला भन्दै भक्तपुर श्रृङ्खलामा पूर्ण भेट्ने।